तपाईँ पुग्नुहुनेछ, त्यो ठाउँमा परमेश्वरको घर हुनेछ। हालेलुया। तपाईँ उभिएको ठाउँहरूमा मानिसहरूले भन्नेछ, यो ठाउँमा त परमेश्वरको उपस्थिति छ। हालेलुया। तपाईँलाई देखेर भन्नेछ मानिसहरूले, यो भाइ, यो बहिनी त परमेश्वरको शक्तिले सामर्थ्यले भरिएको छ। हालेलुया।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
सबैलाई जय मसीह, जय मसीह। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी 2 सेकेन्ड 3 सेकेन्ड जस्तो हामी केही समय हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ। राधा कादे सेथिके राधाको सदाको राधाको समरा रगादे सखठो राधागा रेदेगे सेथिके रिसेखे रिसेखे राधागो सरागो सिमहा ओ रहा सखाथी रेगे देगे सेगे देगे। Glory to be God, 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 glory to be God. Hallelujah. प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद। आजको यो प्रभु तेस्रो जीवन रूपान्तर स्कुलको दीक्षान्त सेवामा पवित्र आत्मा हामी तपाईँलाई अघिबाट नै स्वागत गरिसकेका छौँ। धन्यवाद, धन्यवाद यी प्रेयर टिमका भाइहरू, धन्यवाद प्रभु यी स्टुडेन्टहरू जसले प्रभु 21 दिनसम्म बसेर तपाईँको वचनबाट सिकेका कुराहरूलाई अब प्रकटीकरण गर्न यहाँबाट जाँदैछ। पवित्र आत्मा तपाईँको शक्ति सामर्थ्यले तपाईँको उपस्थितिले भर्नुहोस्। Hallelujah, glory to be God, glory to be God. रासादागो ओ साठाका। धन्यवाद प्रभु, धन्यवाद। सबै कुराहरू तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। म बेसी बोल्दिनँ, 20 देखि लिएर 25 मिनट बोल्छु। र विशेष काठमाडौँ प्रेयर टिमलाई धन्यवाद। मैले यसो हेर्दै थिएँ यिनीहरूले कसो गर्दो रहेछ, के गर्दो रहेछ भनेर, किनभने 2 वर्ष चाहिँ हामीसँग रहेर गरेको थियो न्यु हेभेन चर्चमा। र विभिन्न परिस्थिति र विभिन्न अवस्थाहरूबाट परमेश्वरले यहाँलाई सफल दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। अनि मैले आदर गर्नुपर्ने यहाँ मेरो थुप्रै पास्टर साथीहरू छ, मेरो भाइहरू छ। र यहाँहरूसँग अनुमति माग्दै म परमेश्वरको वचनबाट केही शब्दहरू तपाईँहरूको अगाडि बोल्दैछु। सायद अन्त चाहिँ नि फर्स्ट हुनेछ, अन्तिम चाहिँ बाइबलले भन्छ जो पछिल्लो चाहिँ के हुन्छ, अघि हुनेछ। सायद 21 दिनसम्म जुन वचन सुन्नुभयो त्यो वचनभन्दा आजको अन्तिम वचन चाहिँ तपाईँहरूको लागि पहिलो हुनसक्छ। आमेन। रिसिभ, रिसिभ। शतका। छोटो वचन पढ्छु। मत्तीको पुस्तक 8 अध्याय, मत्तीको पुस्तक 8 अध्याय, सबैले पल्टाउनुहोस्, म पढ्छु। मत्तीको पुस्तक 8 अध्याय। पत्रुसको घरमा आउनु भएपछि यीशुले तिनकी सासूलाई ज्वरोले थलिएर पस्रेकी देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो, अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। सबैले भन्नेछ एकसाथ, आमेन, आमेन, आमेन। अब तपाईँहरूको बाइबल छट्टै काखमा राख्नुहोस्। अघि मैले भने 21 दिनसम्म तपाईँले जे कुरा सिक्नुभयो र आजको यो 21 दिनको अन्तिम वचन हो र मलाई विश्वास छ र आजको यो अन्तिम वचन नि तपाईँहरूको लागि पहिलो वचन हुनेछ। आमेन। पत्रुसको घरमा आउनुभयो। पछि यीशुले तिनको सासूलाई ज्वरोले थलिएर पस्चिरहेकी देख्नुभयो। आज म तपाईँसँग केही कुरा, एउटा कुरा सोध्छु। पत्रुस को थियो? पत्रुसले कसको सेवा गरेको थियो? सबैले भन्नुहोस्, पत्रुसले कसको सेवा गरेको थियो? पत्रुसले प्रभुको सेवा गरेको थियो। अर्थात् त्यो समय पत्रुसले प्रभुको सेवा गरिराखेको थियो। अनि पत्रुसको सासूको घरमा प्रभुलाई कसैले बोलाएको थिएन, तर प्रभु आफै पत्रुसको सासूको घरमा जानुभयो। किन पत्रुसको सासूको घरमा प्रभु आफै जानुभयो? प्रभुलाई थाहा थियो पत्रुसले मेरो सेवा गर्दैछ। पत्रुसलाई थाहा थियो, प्रभुलाई थाहा थियो यो चाहिँ यसले चाहिँ मेरो काम गर्दैछ भनेर। त्यसकारण आज बिहानी यो समयमा तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, यो बल दिन चाहन्छु, जसले प्रभुको सेवा गर्छ यहाँबाट गएर त्यस कहाँ प्रभु आफै आउनुहुनेछ। आमेन। ताली बजाउनुहोस्। हालेलुया। जसले प्रभुको सेवा गर्छु भनेर तपाईँले आफ्नो जीवन यहाँ बलिदान गरेर, जसले आफ्नो जीवन प्रभुलाई समर्पण गरेर तपाईँ यहाँबाट जानुहुँदैछ, तपाईँ कहाँ प्रभु आफै आउनुहुनेछ। हालेलुया। तपाईँ कहाँ आफै प्रभु आउनुहुनेछ। आमेन। तपाईँले बोलाउनु पर्दैन, तपाईँले आउनुहोस् प्रभु भन्नु पर्दैन, किनभने तपाईँले प्रभुको सेवा गरिराख्नुहुनेछ। प्रभुको काममा तपाईँहरू अगाडि बढ्नु हुनेछ। त्यसकारण जसरी पत्रुसको सासूको घरमा प्रभुलाई बोलाउनु परेन, प्रभु आफै जानुभयो। किन? प्रभुलाई थाहा थियो यो पत्रुसले चाहिँ मेरो सेवा गरेको छ, यसकारण म यसको घरमा जानुपर्छ, किनभने यसको सासू बिमारी छ। जसले प्रभुको सेवा गर्नेछ अबको दिनहरूमा, अलिक कम गर्नु, जसले यहाँबाट गएर प्रभु म तपाईँको सेवा गर्छु, मेरो जीवन म तपाईँको कामको लागि बलिदान गर्छु भनेर जसले आफ्नो जीवन प्रभुलाई समर्पण गर्नेछ, त्यो भाइ, सरी, त्यो भाइ, त्यो बहिनीको खाँचोहरू, आवश्यकताहरू प्रभु आफैले पुरा गर्नुहुनेछ। आमेन, आमेन, आमेन। प्रभु आफैले नै पुरा गर्नुहुनेछ। पत्रुसको सासूको घरमा प्रभुलाई कसैले बोलाएको थिएन, प्रभु आफै जानु। किन? किन पत्रुसले चाहिँ प्रभुको सेवा गरेको थियो। प्रभु आफैले नै तपाईँको सेवाको लागि बाटो खोल्नुहुनेछ। प्रभु आफैले नै तपाईँको खाँचोहरूलाई पुरा गर्नुहुनेछ। तर कसको निम्ति? जसले प्रभु म तपाईँको सेवा गर्छु भनेर आफ्नो जीवन प्रभुको निम्ति बलिदान गर्छ, त्यसको निम्ति प्रभु आफै खडा हुनुहुनेछ। त्यसको निम्ति प्रभु आफै सबै कुरा जुटाउनुहुनेछ। आज सेवाकाई गरेको 26 वर्ष भयो। जब म सेवाकाईमा निस्केँ म 28 वर्षको थिएँ। गोजीमा 145 रुपियाँ र एउटा बाइबल चेपेर म दार्जिलिङबाट म इलाम जिल्लाको पेङ गाविसमा आएँ। आज 26 वर्ष बित्यो प्रभुको सेवाकाई गरेको, र त्यो 26 वर्षभित्र मेरो एक एक खाँचो र मेरो आवश्यकता स्वयं प्रभुले जुटाउनु भएको छ। मैले मागेको भन्दा पनि, मैले खोजेको भन्दा पनि उत्तम कुराले प्रभुले मलाई तृप्त गर्नुभएको छ। मेरो भाइ बहिनीहरू, पत्रुसले प्रभुलाई बोलाइराख्नु परेन, प्रभु तपाईँ मेरो घरमा आउनुहोस्, मेरो सासू बिमारी छ भनिराख्नु परेन। पत्रुसले बोलाइराख्नु परेन, प्रभु स्वयं पत्रुसको सासूको घरमा जानुभयो। आमेन।
एउटै कुरा त्यहाँ थियो, पत्रुसले प्रभुको सेवा गरेको थियो। मलाई आज एउटा कुरा भन्न मन लाग्यो, यो काठमाडौँ प्रेयर टिमले प्रभुको सेवा गरेको कारणले आज यो काठमाडौँ प्रेयर टिमको एक एक खाँचो र एक एक आवश्यकतालाई प्रभुले पुरा गर्नुभयो। हालेलुया, आमेन। यो हो मेरो भाइ बहिनीहरू, मैले होइन बाइबलले लेखेको छ। अनि त्यहाँ के गर्नुभयो? पत्रुसको सासूलाई ज्वरोले थलिएर पसिएको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरे। प्रभुले तपाईँलाई यो 21 दिनको ट्रेनिङ दिनुभयो। विभिन्न प्रभुको दासहरूबाट तपाईँले विभिन्न परमेश्वरको वचनबाट आशिषहरू पाउनुभयो। अनि यो आशिष पाएर जसरी पत्रुसको सासू ज्वरोबाट निको भएर प्रभुको सेवा गरे, प्रभुले तपाईँलाई यहाँ ल्याउनु भएको उद्देश्य कारण चाहिँ यहाँबाट गएर तपाईँले प्रभुको सेवा गरेको प्रभु चाहनुहुन्छ। अनि त्यो पत्रुसको सासू निको भइन् र निको भएर उसले प्रभुको सेवा गरे। प्रियहरू, परमेश्वरले हामीलाई निको पार्नुभयो। एउटै कारण छ, त्यो चाहिँ उहाँको सेवा गर्नको लागि। प्रभुले तपाईँ र मलाई जीवन दिनुभयो। त्यो जीवन दिनुको कारण एउटै छ, ताकि त्यो जीवन पाएर तपाईँ र मैले प्रभुको सेवा गर्नु छ। प्रभुले तपाईँ र मलाई छुटकारा चङ्गाइ दिनुभयो। त्यो छुटकारा चङ्गाइ पाएर तपाईँ र मैले प्रभुको सेवा गर्नु छ। मेरो प्रियहरू, अबको दिनहरू नि जसले आफ्नो जीवन प्रभुलाई समर्पण गर्छ, त्यो जीवन तिनीहरूको जीवनबाट प्रभुले नि तपाईँको आँखाले नदेखेको, हृदयले कल्पना नगरेको, कानले नसुनेको कुराहरू शक्तिशाली प्रभुले गर्नुहुनेछ। तपाईँलाई नि अबको यो समयमा, अबको यो दिनहरूमा जो चाहिँ नि प्रभुको सेवा गर्नको लागि तयार छ, तिनीहरूमाथि परमेश्वरको खतरनाक अभिषेकले परमेश्वरले भर्न चाहेको छ। तपाईँलाई कसैले चिन्दैन होला, जब तपाईँ अभिषेकले भरिनुहुन्छ, परमेश्वरको शक्तिले नि तपाईँलाई लाखौँ मानिसले चिन्नेछ, लाखौँ मानिसहरू तपाईँको पछि आउनेछ। आमेन। त्यसकारण म आज तपाईँलाई भन्दैछु, पत्रुसको सासूको घरमा प्रभु आफै गए। अघि मैले भने सोह्र के अरे 26 वर्ष भयो सेवाकाई गरेको, मैले कसैलाई हात थाप्नु परेको छैन। कुनै मानिसले दिन्छ कि भनेर अनुहारतिर, उसको मुहारतिर हेर्नु परेको छैन। मैले प्रभुको सेवा कायम गरेको कारण आज मेरो सबै खाँचोहरू, मेरो आवश्यकताहरू प्रभुले जुटाउनु भएको छ। आमेन। यो कुराहरू तर प्रभुको सेवा चाहिँ गर्नुपर्छ है। म अब 10 मिनट मात्रै तपाईँहरूसँग बोल्छु। नपल्टाउनुहोस् बाइबल, म पढ्नेछु। पहिलो राजा 17 अध्याय। जब गिलादको तिशबीका तिशबी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलको परमेश्वर जसको सेवा म गर्छु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी वर्षभरि न शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिसा कहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको किरात खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसरी परमप्रभुले भन्नुभयो बमोजिम तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको किरात खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिएर तिनले खोलाको पानी पिए। सबैले भनेछ आमेन। यहाँबाट सानो कुरा भनेर आजको वचन अन्त गर्छु। अनिकाल परेको छ, पानी छैन, भोजन छैन, मासु छैन, खानेकुरा केही छैन। अनि परमेश्वरको दास कहाँ परमेश्वरको वचन आयो, अनि त्यो वचन अनुसार परमेश्वरले एलिसालाई भने जा किराँत खोल्सामा गएर लुकी बस। अनि एलिसा गएर त्यो खोलामा लुकी बसे। अनि तँलाई मैले खानाको लागि, तँलाई भोजन जुटाउनको लागि मैले कागहरूलाई जुटाएको छु, अनि कागले तँलाई रोटी र मासु खुवाउनेछ। अब त्यो अनिकालको बेलामा त्यो रोटी र मासु कहाँबाट ल्यायो होला? कागले। खानेकुरो छैन, अनिकाल परेको छ, तर परमेश्वरको दासलाई कसैले नखाएको ब्रेकफास्ट खाँदैछ। आमेन। कसैले नखाएको डिनर खाँदैछ। हालेलुया। परमेश्वरको दासले अनिकालको बेलामा कसैले नखाएको भोज खाँदैछ, रोटी मासु, रोटी कहाँबाट ल्याएको त्यो अनिकालमा परमेश्वरको दासलाई? एउटा कुरा भनेर म आजको वचन अन्त गर्छु, ध्यान दिएर सुन्नु। आहाब राजाको समयमा परेको यो अनिकाल, दरबारमा राजाको सिंहासनमा अनिकाल परे तापनि त्यो राजाले खाने भोजमा, राजाले खाने टेबलमा, राजाको स्टोरमा, त्यहाँनिर पकाउने चुल्हा चौकोमा प्रशस्त खानेकुरा थियो। किनभने राजाले सञ्चय गरेर राखेको हुन्छ। थाहा छ किचनमा राजाको खाना पकाउँदै गर्दा, मासु काट्दै गर्दा त्यो कुकले काग ढोकामा आउँथ्यो। कहाँ आउँथ्यो काग? उयो झ्यालमा आउँथ्यो। काग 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 भनेर त्यहाँ कराउँदाखेरि त्यो मासु काट्दै गरेको त्यो कुकलाई कता कता भुँडी दुख्थ्यो क्या। भुँडी दुख्दाखेरि कहाँ जानु पऱ्यो? टोइलेट जानु। टोइलेट जाँदाखेरि अघि काग कस्तो छ भन्छ। आमेन। त्यसलाई भुँडी दुखाइदिन्थ्यो कि त्यो मासु काट्ने मान्छे। परमेश्वरको होइन होइन, कतिचोटि हामीहरू त कतिचोटि खाना खाँदै टोइलेट कहाँ गर्दा टोइलेट भुँडी दुखेपछि अनि त्यो मान्छे त्यो कुकलाई मासु काट्दै गर्दाखेरि कति यो मासु काट्नु खानु पनि पाउँदैन भन्दै रिस काट्दै त्यो भडक्कै भुँडी दुख्थ्यो, अब टोइलेट जाने। अनि त्यो अब त्यसले मासु त छोडिराखेको छ त्यतिकै, काग सट्टै छिरेर टपक्कै टिपेर आमेन हालेलुया। त्यो मासु कहाँ लन्थ्यो? एलिया। फेरि त्यहाँनिर अर्को हुन्थ्यो रोटी पोल्ने, रोटी पोल्दैछ, त्यसलाईबाट कहाँबाट बोलाउँथ्यो होला, ए तेरो को आएको छ, आफ्नो मान्छे आइज, सट्टै जाँदै थियो काग झ्यालबाट सट्टै छिरेर रोटी थक्ल खायो। आमेन। थाहा छ त्यो अनिकालको बेलामा नि एलिसाको खाँचो र आवश्यकतालाई परमेश्वरले आहाबको राजस्व भण्डारबाट, आहाबले खाने चुला चौकोबाट परमेश्वरले जुटाउनु भएको थियो। आमेन। आमेन। आज म तपाईँलाई यही कुरा भनेर वचन अन्त गर्छु। मेरो भाइ बहिनीहरू, तपाईँहरू सेवकाईमा जानुहुँदैछ। अघि मैले भने पत्रुसले प्रभुको सेवकाई गरेको कारणले गर्दा, ओ पत्रुसको सासु बिमार हुँदा पत्रुसले प्रभुलाई बोलाउनु परेन, प्रभु आफै जानुभयो। आमेन। प्रभु आफै गएर त्यो पत्रुसको सासुलाई निको पार्नुभयो। जब तपाईँले प्रभुको सेवकाई गर्नको लागि आफ्नो जीवन, आफ्नो समय, आफ्नो बल, शक्ति सबै कुरो तपाईँले प्रभुको निम्ति खर्चिनुहुन्छ, ओ प्रियहरू, प्रभुले तपाईँको आवश्यकता र तपाईँको खाँचोलाई स्वर्गबाट पुरा गर्नुहुन्छ। हालेलुया। भन्नुहोस्, भन्नुहोस्, मेरो अनिकालको समयमा पनि, सबैले भन्नुहोस्, मेरो अनिकालको समयमा पनि म रोटी र मासु खानेछु। मेरो गरिबीको समयमा पनि म प्रशस्तमा जिउनेछु।
सेवकाईको दौडमा आए तापनि जसरी अनिकालको बेलामा एलिसालाई कागद्वारा परमेश्वरले मासु र रोटी जुटाउनु भयो। अनि त्यो रोटी र मासु कहाँबाट ल्याएको थियो? त्यही आहाबको कहाँबाट ल्याएको थियो? किचनबाट ल्याएको थियो। आमेन। कसले? काग कति चङ्खो हुन्छ थाहा छ? काग त अर्को कुरा के हुन्छ, लोभी पनि हुन्छ। मैले देखेको त्यसले खाइ नसकेको त गएर लुकाउँछ नि कागले। परमेश्वरले तपाईँको खाँचोहरू जुटाउनुहुनेछ। मान्छेको एउटा भजन सङ्ग्रहमा छ नि, एउटा नोकरले चाहिँ कहाँ हेर्छ अरे? मालिकको हातमा हेर्छ भने। नोकरनीले मालिकको हातमा किन हातमा केही पाउँछु कि भनेर महिनाभरिमा चाहिँ काम गर्नेले कहाँ हेर्छ? साहुको हातमा हेर्छ। यसो गोजीमा हात दिन्छ कि आज होइन? तर के भन्छ? हे परमप्रभु, म चाहिँ तपाईँको मुहारतिर हेर्छु। आमेन। मान्छेको हातमा नहेर्नु, यो मान्छेको हात स्वार्थी छ। त्यसकारण म उत्साह दिन चाहन्छु मेरो छोरीहरू छोराहरू, अब तपाईँहरू सेवकामा जतिजनाले आफ्नो जीवन बलिदान गर्नुहुँदैछ, समर्पण गर्नुहुँदैछ, मान्छेको हातमा नहेर्नुहोस्, तपाईँको मुहार प्रभुतिर हेर्नुहोस्। आमेन। बाइबलले भनेछ, जतिले उहाँलाई हेरे तिनीहरू उज्जवल भए, जतिले उहाँलाई हेरे तिनीहरूको शिर शर्मले कहिले झुकेन। प्रभुले जुटाउनुहुनेछ, प्रभुले जुटाउनुहुनेछ। आमेन। अनिकालको बेलामा पनि नि एलियाको लागि परमेश्वरले कागद्वारा मासु र रोटी के गर्नुभयो? जुटाउनु। कहाँबाट जुटायो? राजाको भण्डारबाट। अनि हाम्रो राजाहरूको राजा को हुनुहुन्छ? उहाँको भण्डारबाट तपाईँको एक एक खाँचोहरू प्रभुले पुरा गर्नुहुन्छ। अनि अन्तमा सुन्नुहोस्, अन्तमा पानी सुक्यो। अनि कहाँबाट एलिसालाई सारपतको विधवाको घरमा जा भन्नुभयो। थाहा छ? त्यो घरमा नि अलिकति पिठो र तेल मात्रै थियो। अलिक छोटोमा भन्दैछु। तर जब एलिया त्यो घरमा पुगेर नि त्यो अलिकति पिठो र तेलको रोटी बनाएर जब एलिसालाई दियो नि, यता हेर्नुहोस् त, त्यो घरमा अनिकालभरि पिठो र तेल के भएन? सिद्धिएन। के भन्दै थियो त्यो स्त्रीले, त्यो विधवा स्त्रीले? हामीसँग यति मात्रै भोजन छ, हामी खाएर के हुन्छ? हामी खाएर के हुन्छ? मर्छौँ भन्नुभएको थियो। तर आज म तपाईँलाई भन्छु, म आज तपाईँलाई भन्छु, तपाईँ बाँच्नु चाहनुहुन्छ, तपाईँ बाँच्नु चाहनुहुन्छ, तपाईँको सेवकाईहरू शक्तिशाली भएको चाहनुहुन्छ, तपाईँ खाएर चाहिँ मर्नुहुन्छ भने तपाईँ दिएर चाहिँ बाँच्नुहुन्छ। आमेन। दिएर चाहिँ के गर्नुहुन्छ? त्यो स्त्रीले नि दिएर बाँचेको, ऊ त खाएर के गर्नु आँटेको थियो? खाएर ऊ के गर्नु आँटेको थियो? तर ऊ कसरी बाँच्यो? दिएर बाँच्यो। यसकारण म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुहोस्। तपाईँको जीवन प्रभुलाई दिनुहोस्। तपाईँ दिएर तपाईँ सेवाकाई गर्नुहुनेछ। आमेन। तपाईँ दिएर सेवाकाई गर्नुहुनेछ। हालेलुया।
परमेश्वरले कागद्वारा अनिकालमा मासु र रोटी जुटाउनु भयो। किन? किनभने एलिसाले प्रभुको सेवा गर्यो। त्यसकारण मेरो भाइ बहिनीहरू यता हेर्नु, के भनेको एउटा सानो कुरा याद गर्नुहोस्, यो कुरा सकाइन्छु ल। बेर्शेबा छोडेर याकुब हरानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँको ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरानीमा बनाएर सुत्नलाई त्यहाँ पल्टे। तिनले यस्तो सपना देखे, तब याकुब निद्राबाट बिउजेर भने, निश्चय यस ठाउँमा परमेश्वर हुँदो रहेछ र त्यो मलाई थाहा थिएन। तिनी साह्रै डराएर तिनले भने, यो ठाउँ कस्तो अयोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। सुन्नुहोस्, लास्ट अब म 5 मिनट है। याकुब अब के भएको छ? आफ्नो घरबाट ऊ बाहिर निस्केको छ, ऊ घरबाट लखेटिएको छ दाजुको कारणले। ऊ भाग्दै जाँदा भाग्दै जाँदा भाग्दै जाँदा के भयो? के भयो भन्नुहोस् त? रात पर्यो। अनि रात पर्दाखेरि उसले त्यहाँनिर एउटा ढुङ्गाको सिरानी बनाएर ऊ सुतेको छ। याद गर्नु, त्यहाँनिर दुईवटा कुरा छ। एउटा बेर्शेबा छोडेर हरानतिर लागे। यो दुईवटा कुरामा बेर्शेबाको अर्थ चाहिँ के हो? प्रतिज्ञाको कुरा हो। अनि हरानको अर्थ चाहिँ के हो? ढुङ्गाहरूको पहाड। के को पहाड अरे? आज जति तपाईँले यहाँनिर प्रतिज्ञा गर्नुभयो, 21 दिनमा प्रभु म तपाईँको सेवा गर्छु, तपाईँले प्रतिज्ञा गर्नुभयो नि, त्यो चाहिँ बेर्शेबा हो। तर अब यो प्रतिज्ञा गरेर मुखले मात्रै पुरा गरेर हुँदैन। अब तपाईँ हरानमा आउनुपर्छ। हारानको अर्थ चाहिँ के हो? ढुङ्गाहरूको के हो? पहाड। तपाईँ ढुङ्गामा आउनुपर्छ। त्यो ढुङ्गाको सिरानी बनाएर, ढुङ्गाहरूको सिरानी, ढुङ्गाहरूको थुप्रै ढुङ्गाहरूको बिचबाट ढुङ्गालाई लिएर के गरेछ याकुबले? सिरानी बनाएर सुतेको छ। आज याद गर्नु, तपाईँ यहाँबाट गएर थुप्रै ढुङ्गाहरू आउनेछ तपाईँको जीवनमा। तर तपाईँले एउटा यस्तो ढुङ्गालाई टिप्नुहोस्, जो ढुङ्गालाई तपाईँले सिरानी बनाएर सुत्दा नि तपाईँलाई दर्शन आओस्, तपाईँलाई परमेश्वरको आवाज आओस्। आमेन। ढुङ्गा चाहिँ को, कुन त्यो ढुङ्गा चाहिँ को हो भन्दा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ कुने ढुङ्गा हुनुहुन्छ। आमेन। उहाँ जीवित पत्थर हुनुहुन्छ। आमेन। तपाईँहरू यहाँबाट जाँदै गर्दा अब प्रभुलाई तपाईँले पक्रेर, प्रभुलाई समातेर तपाईँहरू यहाँबाट जानुहोस्। उठ्दा, बस्दा, हिँड्दा प्रभुलाई शिर तुल्याउनुहोस्। प्रभुले तपाईँलाई शिर तुल्याउने हुनुहुन्छ। प्रभुलाई अगाडि राख्नुहोस्, प्रभुले तपाईँलाई अगाडि राख्नुहुनेछ। प्रभुलाई खोज्नुहोस्, प्रभुले तपाईँलाई खोज्नुहुनेछ। आमेन। प्रभुलाई दिनुहोस्, तपाईँलाई प्रभुले दिनुहुनेछ। हालेलुया। तपाईँले प्रभुलाई शिर तुल्याउनुहोस्, शिर तुल्याउनुहोस्, किनभने उहाँले भन्नुभएको छ, म तँलाई पुच्छर शिर तुल्याउनेछु। लास्टमा सुन्नुहोस्, जब ऊ निन्द्राबाट बिउजे, उसले के भने, ऊ याकुब डराएर उसले के भनेछ, यो त परमेश्वरको घर रहेछ, यो त स्वर्ग जाने बाटो। के रहेछ यो त? घर रहेछ। के रहेछ? घर। यो त परमेश्वरको उपस्थिति भएको ठाउँ रहेछ, यो त स्वर्ग जाने बाटो रहेछ। आज म तपाईँलाई यही कुराहरू भनेर आजको वचनलाई अन्त गर्छु। मेरो भाइ बहिनी, तपाईँ जहाँ जानुहुनेछ, जुन ठाउँमा तपाईँ पुग्नुहुनेछ, त्यो ठाउँमा परमेश्वरको घर हुनेछ। हालेलुया। तपाईँ उभिएको ठाउँहरूमा मानिसहरूले भन्नेछ, यो ठाउँमा त परमेश्वरको उपस्थिति छ। हालेलुया। तपाईँलाई देखेर भन्नेछ मानिसहरूले, यो भाइ, यो बहिनी त परमेश्वरको शक्तिले, सामर्थ्यले भरिएको छ। हालेलुया। बेथेल, बेथेल परमेश्वरको घर। अनि बेथेलमा गएर याकुबले के भन्यो? ओ, यो त के रहेछ? परमेश्वरको घर। अब तपाईँ त्यो ऋतुमा पस्नुपर्छ मेरो भाइ बहिनीहरू। यहाँबाट गएर तपाईँलाई देखेर भन्नुहोस् मान्छेले, ओ यसले त साँच्चै नै 21को दिनमा त कस्तो परमेश्वरको उपस्थिति बोकेर आएछ। आमेन। कस्तो अभिषेक बोकेर आएछ। तपाईँलाई देख्दाखेरि, हेर्दाखेरि मानिसहरूले तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई देखोस्।
तपाईँको मण्डलीको पास्टर अगुवाहरूले, मण्डली विश्वासीले देख्दो रहेछ। देख्दै गर्दा साँच्चै नै भन्नुहोस्, यो छोरीमा मैले परमेश्वरको उपस्थितिलाई थाहा गरेँ। आमेन। अनि तपाईँको सेवाकाई मेरो भाइ बहिनीहरू परमेश्वरको उपस्थितिको घर बनोस्। आमेन। तपाईँको घर सेवाकाई मानिसलाई जीवन दिने घर बनोस्। तपाईँको सेवाकाई मानिसहरूले जीवन पाउने सेवाकाई होस्। याकुबले के भन्छ? यो त के रहेछ? स्वर्ग जाने ठाउँ रहेछ, यो त परमेश्वरको घर रहेछ। अब यहाँबाट गएर तपाईँहरूले याकुबले जस्तै भन्न सकोस् मानिसहरूले, यो भाइको सेवामा आएको, यो बहिनीको सेवामा आएको त कस्तो प्रभुको उपस्थिति मैले थाहा गरेँ। साँच्चै आज यो चर्चमा पहिलोचोटि आउँदा त मैले शक्तिशाली प्रभुको उपस्थितिलाई थाहा गरेँ। आमेन। यस्तो सेवाकाई होस् तपाईँहरूको। यही मेरो बधाई छ, यही मेरो शुभकामना छ तपाईँहरूलाई। अनि अन्तमा यही म भन्छु, नडराउनुहोस्। पत्रुसले सेवा गरेको कारणले नि पत्रुसको घरमा प्रभु आफै जानुभयो। एलिसाले प्रभुको सेवाकाई गरेको कारणले नि अनि कालमा कागद्वारा रोटी र मासु जुटाउनु भयो। आमेन। प्रभुले जुटाउनुहुन्छ। अनि अर्को कुरा लास्ट, तपाईँको सेवाकाई चाहिँ नि मान्छेले देख्दा भनोस्, यो त बेथेल हो रहेछ। यहाँ आएर त मैले प्रभुको उपस्थिति थाहा गरेँ। आमेन। यहाँ आएर त म चङ्गै भएँ। आमेन। यहाँ आएर त मैले छुटकारा पाएँ। हालेलुया। यहाँ आएर त मैले अभिषेक पाएँ। हालेलुया। आमेन। यस्तो बनोस्, यस्तो बनोस् सेवाकाई, यस्तो बनोस्। अनि जब तपाईँ त्यो अभिषेकमा बग्नु सुरु हुन्छ नि, मान्छेले तपाईँलाई खोज्न थाल्छ, मान्छेले तपाईँलाई चिन्न थाल्छ। अनि त्यसको लागि चाहिँ नि कहाँ आउनुपर्छ? यहाँ आउनुपर्छ। कहाँ आउनुपर्छ? आज साडी लगाएर ग्रेजुएसन भएको जस्तो होइन, आज यो सुरुमा रहेछ। यहाँ यस्तो पेनहरू फटाउनुपर्छ, घुँडा टेकेर। आमेन। अत्त खुट्टामा दाग लगाउनुपर्छ, अनि मात्र त्यो अभिषेक तपाईँको सेवाकाई बेथेल बन्नेछ। मानिसहरू आएर भन्नेछ, तपाईँको सङ्गतिमा मैले प्रभुको उपस्थिति थाहा गरेँ, तपाईँको चर्चभित्र मैले आएर पवित्र आत्माले भरेँ। आमेन। अनि तपाईँको घर बेथेल बनोस्, तपाईँको सेवाकाई। परमेश्वर, म छोटो प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद गर्छु। तपाईँहरू एकछिन खडा हुनुहोस्।